आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल नलेज हबको अर्को वार्ता श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पेसागत बीमा अभिकर्ता सङ्घ नेपालका महासचिव ओमबहादुर केसी। ओम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा नेपालको अर्थतन्त्र त्यति राम्रो छैन भन्ने गरिन्छ, खासमा बीमा क्षेत्र चाहिँ कस्तो हुँदैछ?
नेपालमा सम्भावना धेरै छ। अर्थतन्त्रलाई मजबुत गराउनलाई बीमा क्षेत्रको अहम भूमिका रहन्छ। किन रहन्छ भने बीमा क्षेत्रमा अहिले नेपाल चाहिँ सम्भावित यो एसियन कन्ट्रीहरूमा सबैभन्दा बढी सम्भावना भएको देश नेपाल हो। नेपालमा धेरै ठाउँ बिमाले ओगट्न सकेको छैन। त्यसैले र छरिएर रहेका पुँजीहरूलाई घरमा थन्किएको सानो सानो रकमलाई एक बिमाको माध्यमबाट एकीकृत गरेर अर्थतन्त्रलाई चाहिँ बलियो गराउनलाई यसले अहम भूमिका खेलेको हुन्छ।
अब यहाँले एसियाको लागि नेपाल निकै सम्भावना छ भन्नुभयो, यो कसरी सम्भावना भएको देश रह्यो नेपाल?
बिमाको क्षेत्रमा एसियन कन्ट्रीहरूमा बिमा क्षेत्रमा लाग्ने अरू सबै देशहरूमा म्याक्सिमम पर्सेन्टमा बिमा भइसकेको छ। नेपालमा बिमा क्षेत्र चाहिँ इतिहास लामो बोकेको छ। हामीभन्दा धेरै पछि चाहिँ चाइनामा बिमाको कन्सेप्ट आएको हो। नेपालमा चाहिँ झन्डै 2024 सालदेखि नै बिमाको कन्सेप्ट सुरु भइसकेको छ। राजा महेन्द्रको पालादेखि नै सुरु भएको छ होइन। तर त्यसरी सुरु हुँदाखेरि पनि बिमाले चाहिँ त्यति फड्को मार्न सकेको थिएन। जब चाहिँ नेपालमा प्राइभेट सेक्टरका बिमा कम्पनीहरू आए, 2058 सालदेखि प्राइभेट कम्पनीहरू नेपालमा छिरे, त्यसपछि चाहिँ बिमाले अलिअलि फड्को मार्न बामे सर्न सुरु गर्यो। त्यसपछि नेपालमा जब 64-65 सालमा आर्थिक वर्ष 64-65 फेरि प्राइभेट सेक्टरहरू चारवटा कम्पनी थप भयो र जति कम्पनीहरू बढ्यो त्यति चाहिँ प्रतिस्पर्धाहरू बढ्यो र मान्छेहरूमा जनमानसमा चाहिँ बिमाको ज्ञान बाँड्न जाने अभिकर्ताहरूको सङ्ख्यामा पनि वृद्धि भयो। यो अभिकर्ताहरू बेरोजगार रहेका, नेपालमा चाहिँ रोजगारीको सिर्जना नभएको र कमाउने ठाउँ अरू कुनै नदेखिएको अवस्थामा चाहिँ कि त विदेशिनुपर्ने कि त चाहिँ तपाईँको पार्ट टाइम रूपमा अगाडि बढ्नलाई सजिलो भनेको अभिकर्ता पेसा भएको कारणले गर्दा चाहिँ कम्तीमा एसई एसएलसी सोच गरेका व्यक्तिहरू चाहिँ यसमा आबद्ध भएर आफ्नो जीविकोपार्जन गर्नलाई चाहिँ बिमाका प्रोडक्टहरू बजारमा लगेर जुन कलेक्सन गरे त्यसले त्यो कलेक्सन पनि अहिले पर्याप्त रूपमा गइसकेको छैन। धेरैजसो मान्छेहरू सहरमुखी मात्रै भएका छन्। त्यसको कारणले गर्दा पनि यहाँको चाहिँ जुन बीमा प्राधिकरणको आँकडा छ त्यो आँकडाको हिसाबले अझै खाली छ। त्यसैले नै सम्भावना बढी भएको हो।
अब यहाँले भन्नुभयो नेपालमा बेरोजगार कारणले अथवा अन्य कारणले अभिकर्ताको सङ्ख्या बढ्दो छ, तर पनि बिमा गर्ने मान्छेहरू बिमा सबैले गर्न सकिरहेको छैनन्, सम्भावना छ त्यसले गर्दाखेरि यो यहाँनिर ग्याप चाहिँ किन भइरहेछ त?
यो ग्याप चाहिँ नेपाल सरकारले बीमा अभिकर्ता र बीमा व्यवसाय कसरी अभिकर्तालाई चाहिँ कसरी मोटिभेट गर्ने भन्ने कुराको दीर्घकालीन समाधान ल्याउन सकेको छैन र नेपाल सरकारले बिमालाई हेर्ने दृष्टिकोण चाहिँ यो बिमाले हाम्रो देशलाई समृद्धि बनाउँछ। यो बिमा अरू देशमा चाहिँ तपाईँको घाँस बाँस कपास सँगसँगै चाहिँ बिमा आउँछ। बिमा नभएपछि कुनै पनि व्यवसाय गर्न सकिँदैन, घरबाट बाहिर निस्किन सकिँदैन विकसित राष्ट्रहरूमा। भने नेपालमा चाहिँ बिमा भनेको धेरै पछि घाँस बाँस कपास त्यसपछि चाहिँ औषधि उपचार पछि चाहिँ मान्छेको आवश्यकता अभिकर्ताको कारणले महसुस गराएर बिमा हुन्छ। त्यो महसुस गराउने जिम्मा चाहिँ नेपाल सरकार अन्तर्गत रहेको बीमा प्राधिकरणको हो। बीमा प्राधिकरणले नै यसलाई मापदण्ड बनाएर यसलाई दीर्घकालीन रूपले यो क्षेत्रलाई कसरी मजबुत गराउनुपर्छ भन्ने कुराको चाहिँ एक्सर्साइज गरेको भर्खर भर्खर गर्न लागेको जस्तो देखिन्छ। त्यसको चाहिँ राजनीतिक त्यसको प्रमुखको नियुक्ति राजनीतिक नियुक्ति हुन्छ। उहाँको नियुक्ति 5 वर्षको लागि हुन्छ, 4 वर्षको लागि हुन्छ, सरी 4 वर्षपछि उहाँ गइहाल्नुहुन्छ। अर्को आउने मान्छेले फेरि बीमा क्षेत्र बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्दा बुझ्दै फेरि त्यो त्यसरी चाहिँ त्यो राष्ट्र बैङ्क जस्तै तपाईँको यो बीमा प्राधिकरण पनि त्यो परिपक्व र दीर्घकालीन सोचका साथ अगाडि बढ्ने निष्पक्ष तरिकाले अगाडि बढेको नभएको कारणले गर्दा यो चाहिँ अझै त्यति सोचे जस्तो विकास हुन सकेको छैन एउटा होइन। अर्को चाहिँ प्राइभेट सेक्टरबाट जुन बीमा कम्पनीहरू आए ती बीमा कम्पनीहरूको उद्देश्य चाहिँ नाफा कमाऊ भन्ने हुन्छ।
होइन, उनीहरूले आफ्नो तरिकाको प्लानहरू गराउँछन्। त्यसलाई चाहिँ मोनिटरिङ गर्ने काम प्राधिकरणको हुन्छ। प्राधिकरणलाई पनि नेपालमा भएका लगानीकर्ताहरूले के गर्छन् त आफ्नो बहसमा पार्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा चाहिँ जनमुखी योजनाहरू नआएको कारणले र ती संभागका बिमाका संभागका रूपमा अगाडि बढ्ने अभिकर्ताहरूलाई चाहिँ निष्फिक्री तरिकाले ल तपाईँहरूको अरू देशहरूमा जस्तै हाम्रो छिमेकी राष्ट्र इन्डियाकै कुरा गरौँ, चाइनाको कुरा गरौँ, जापानको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ, त्यहाँ चाहिँ अभिकर्ताहरूलाई प्रोत्साहन गरिन्छ, काम गर्नको लागि चाहिँ प्रोत्साहित गरिन्छ। यहाँ चाहिँ प्रोत्साहित छैन। यहाँ अभिकर्ताहरूलाई कसरी चाहिँ डिमोरलाइज गर्न सकिन्छ त्यो कुरामा मात्रै कम्पनी र कम्पनीले चाहिँ प्रेरित गरेको बिमा प्राधिकरणले पनि दीर्घकालीन सोचका साथ अभिकर्ता हाम्रा संवाहक हुन् भन्ने नसोचिदिएको कारणले गर्दा यो चाहिँ जुन अहिले बिमा प्राधिकरणले वैदेशिक रोजगारमा जाने मान्छेहरूको जुन अनिवार्य बिमा छ त्यो बिमा सहितको जुन आँकडा छ 43 43.5% त्यसमा अड्डिएको छ। यदि साँच्चीकै अभिकर्ताहरूलाई चाहिँ फुल्ली रूपमा अगाडि बढ्नुहोस्, तपाईँहरूको भविष्य यसमा छ भन्ने किसिमका जनजागरण टाइपका चाहिँ कार्यक्रमहरू प्राधिकरणले ल्याउने र अभिकर्ताहरूले पाउने सेवा सुविधाहरू र प्रोत्साहित गर्ने कुराहरू चाहिँ कोमा चाहिँ अलिक बढी बिमा प्राधिकरणले जोड दिने हो भने यो जुन 43-44% को जुन आँकडा छ यो चाहिँ बढेर जाने धेरै प्रबल सम्भावना छ।
अब बिमा प्राधिकरण होस् अथवा सरकारी निकाय, उनीहरूले अभिकर्ताहरूलाई प्रोत्साहन गरेको छैन भन्नुभयो, यसमा के उदाहरण दिन सक्नुहुन्छ?
यसो अब कस्तो छ भने बिमा अभिकर्ता बन्नको लागि बिमा कम्पनीहरूले आफ्नो प्रोडक्टको मात्रै र आफ्नो कम्पनीको प्रचार मात्रै गरेर अभिकर्ताहरू भित्र्याएका हुन्छन्। कुनै पनि नेपालमा अहिले 14वटा कम्पनीहरू छन् लाइफ इन्सुरेन्स कम्पनी। ती 14वटा कम्पनी काम गर्ने अभिकर्ताहरूलाई म्याक्सिमम अभिकर्तालाई आफ्नो कम्पनीको प्रोडक्ट बाहेक अर्को कम्पनीको बारेमा थाहा छैन। र त्यो कारणले गर्दा कस्तो छ भने बाह्य देशहरूमा, विकसित देशहरू अमेरिका होस् अथवा क्यानाडा होस् अथवा अस्ट्रेलिया होस्, त्यहाँ चाहिँ अभिकर्ताहरूले कम्पनीका प्रोडक्टहरू, राम्रा प्रोडक्टहरू सबै कम्पनीका अभिकर्ताहरूले बेच्न पाउँछन्। यहाँ चाहिँ एक अभिकर्ता एक कम्पनी छ, राम्रो होस् अथवा नराम्रो होस्, जे होस् आफ्नो कम्पनी बाहेक अर्को कम्पनीको बेच्न सक्दैन। त्यसले गर्दा के हुन्छ भने त्यो कम्पनीले त्यो अभिकर्ताले बेच्ने प्रोडक्टलाई मन परेन, ग्राहकलाई मन परेन भन्दा त्यो प्रोडक्ट बिक्री हुँदैन। बिक्री नभएपछि के हुने भयो त ऊ चाहिँ त्यसलाई मात्रै सेल गर्नलाई के गर्छ, पुस गरिरहन्छ। अनि त्यो एउटा बाध्यता कार्यक्रम छ, बाध्यतात्मक कार्यक्रम छ, त्यो अवस्था छ भने अर्को अवस्था के छ भने बिमा प्राधिकरणले अहिलेसम्म जस्तै बिमा प्राधिकरणले प्रत्येक बिमा कम्पनीबाट जति प्रिमियम व्यवसाय हुन्छ त्यसको चाहिँ सर्टेन पर्सेन्ट उसले आफ्नो त्यहाँ चाहिँ व्यावसायिक वृद्धि गर्न र यसलाई मोनिटरिङ गर्न र यसलाई व्यवस्थित गर्न र यो क्षेत्रको विकासको लागि चाहिँ पर्सेन्ट, निश्चित पर्सेन्ट चाहिँ उसले लग्छ सबै कम्पनीहरूबाट। त्यो अनुसार बिमा प्राधिकरणले कम्पनीलाई चाहिँ मोनिटरिङ गर्न अथवा व्यवसाय वृद्धि गर्न जुन योजनाहरू ल्याउँछ त्यो योजनामा चाहिँ कुनै पनि अभिकर्ताहरूलाई चाहिँ यो बिमा प्राधिकरणको आजको चाहिँ मोटिभेसन, आजको चाहिँ बिमा सम्बन्धीको जानकारीमूलक कार्यक्रम, आज चाहिँ बिमा अभिकर्ताहरूको लागि चाहिँ यो राम्रो कार्यक्रम छ, यो ऐन अनुसार ऐन कानुन नियमलाई चाहिँ बिमा प्राधिकरणले सिकाउँदैछ भन्ने कार्यक्रम अहिलेसम्म ल्याएको देखिँदैन। त्यो अहिलेसम्म त्यो अवस्था पनि आएको छैन। उहाँहरूले मोनिटरिङ मात्रै गर्नुभयो। विकासको लागि चाहिँ बिमा क्षेत्रमा विकास कसरी हुन्छ र यसलाई चाहिँ के गरेर विकास गर्न सकिन्छ भन्ने कुराको चाहिँ दीर्घकालीन त्यो अभिकर्ता कम्पनीसँग चाहिँ साक्षात्कार कार्यक्रम गराएर एउटा बृहत कार्यक्रम गराएर यसरी जाँदाखेरि जनमुखी कार्यक्रम हुन्छ। प्रत्येक नेपालीहरूले, प्रत्येक चाहिँ सम्भावित बिमितहरूले चाहिँ बिमा किन्न सक्छन् भन्ने खालको चाहिँ योजना बनाएर अगाडि बढ्यो भने यो अगाडि बढ्छ। त्यो योजना चाहिँ बनाइरहेको अवस्था देखिया छैन अहिलेसम्म।
अनि कतिपयले नेपालमा आम सर्वसाधारणले बिमा गर्न नसक्नुमा जति जनचेतनाको अभाव छ त्यति नै पैसाको समस्या छ, गरिबी छ भन्ने कुरा गर्छन्। तपाईँ त यसमा लामो समयदेखि लाग्नु भएको छ, यसमा तपाईँको अनुभव विश्लेषण के छ?
ठिक हो, यो कुरा ठिक हो। यस्तो छ, हामी कहाँ चाहिँ कस्तो छ भने अभिकर्ताहरूलाई पनि बिमाको बारेमा त्यति गहिरो नलेज छैन, होइन। त्यो नलेज नभएको कारणले गर्दा उहाँहरूले पनि के छ भने अभिकर्ताहरू पनि सहरमुखी, र जो सुकिला मुकिला कपडा लाउनेहरूको पछाडि हिँड्यो भने ठुलो प्रिमियम हुन्छ, त्यसपछि चाहिँ आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भनेर त्यतैतिर लागेको अवस्था छ होइन। यो खास बिमा चाहिँ गरिबलाई चाहिने, जसले चाहिँ आफ्नो जीविकोपार्जन गर्न धौधौ पर्छ त्यसलाई चाहिने खालका प्रोडक्टहरू कम्पनीले ल्याउनुपर्छ। सूक्ष्म चाहिँ माइक्रो प्रोडक्टहरू ल्याएर दिनमा चाहिँ तपाईँको 5 रुपियाँ अथवा 10 रुपियाँ जम्मा गरेर सानो रकमबाट पनि उसलाई रिस्क कभर गर्ने खालका प्रोडक्टहरू ल्याउनलाई चाहिँ बिमा प्राधिकरणले के गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ कम्पनीहरूलाई। र त्यस्ता प्रोडक्टहरू बिक्री गर्ने अभिकर्ताहरूको लागि चाहिँ छुट्टै इन्सेन्टिभको व्यवस्था गरेर माइक्रो लेभलमा जाने खालको चाहिँ जुन व्यवस्था नल्याउँदासम्म जो समुदायलाई चाहिँ बिमाको अत्यावश्यक छ त्यो समुदाय कहाँ बिमा पुगेको छैन, जसलाई चाहिँ बिमा नभए पनि उसको जीविकोपार्जन चलेको छ त्यसको ढोकामा चाहिँ 12 पटकसम्म अभिकर्ताहरू पुगिरहेछन् होइन। त्यो कारणले गर्दा पनि यसको ग्यापिङ भयो।
अब यो ग्यापिङ गर्न चाहिँ बिमा प्राधिकरण अथवा अरू कुनै निकायले कार्यक्रम ल्याउँदैमा हुन्छ अथवा यो यसलाई अझ पुरै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ?
यसलाई अब कुनै पनि ठाउँमा कुनै पनि देश विकास हुनलाई अथवा क्षेत्र विकास हुनलाई त्यो क्षेत्रलाई बृहत गराउनको लागि के हुन्छ भने इन्सेन्टिभका अथवा त्यसका प्रोत्साहनका योजनाहरू ल्याउनु पर्ने हुन्छ होइन। ती प्रोत्साहनहरू ल्याउने भनेको कस्तो भने मैले अगाडि पनि छुस्स एउटा कुरा भनेको थिएँ, जो माइक्रो लेभलमा जाने अभिकर्ताहरू छन् ती अभिकर्ताहरूले चाहिँ सूक्ष्म रूपका चाहिँ प्रिमियमहरू कलेक्सन गरे भने पनि एक्स्ट्रा इन्सेन्टिभको व्यवस्था भयो भने ऊ चाहिँ सहरमुखी हुँदैन, गाउँमुखी हुन्छ नि त। उसलाई हेर्ने दृष्टिकोण जस्तै अभिकर्ताहरू अहिले 30औँ वर्ष काम गरेका अभिकर्ताहरू पनि हुनुहुन्छ, 30 वर्षभन्दा लामो समयसम्म अभिकर्तै पेसा रहेको हुनुहुन्छ होइन। म आफै कुरा गर्ने हो भने म 57 सालदेखि अभिकर्ता थिएँ, म पनि अहिले पनि अभिकर्ता छु होइन। अभिकर्ताहरूलाई चाहिँ उहाँहरूको अभिकर्ताहरूको मनोबल वृद्धि गर्नको लागि बिमा प्राधिकरणले उसको काम, क्षमता र ज्ञानको आधारमा चाहिँ उसको पनि प्रमोसन, उसलाई पनि हेर्ने दृष्टिकोणमा परिवर्तन होइन। यो सबै अहिले त आज तालिम गरेको मान्छे पनि अभिकर्ता हो, 30 वर्ष अगाडि तालिम गरेको मान्छे पनि अभिकर्ता हो नि त होइन। त्यो अभिकर्ता कर्मचारी, एउटा कर्मचारी आइसक्यो भने उसको कामको आधारमा, उसले गर्ने क्रियाकलापको आधारमा, उसको योग्यताको आधारमा उसलाई प्रमोसन गराइन्छ भने अभिकर्तालाई चाहिँ त्यो प्रमोसन गर्ने, उसको कामको क्षमताको आधारमा उसलाई चाहिँ वृद्धि विकास गर्ने खालको योजनाहरू ल्याएको नल्याएको कारणले गर्दा कस्तो, त्यो कारणले गर्दा के हुने भयो भने मान्छेहरू चाहिँ अब धेरै किन परिश्रम गर्ने त होइन। निश्चित क्षेत्र एउटा समात्यो, त्यो क्षेत्रभन्दा बाहिर अभिकर्ताहरू गएनन् कि, त्यो कारणले पनि बिमाको मार्केट चाहिँ खुम्चिएर सहरमै रह्यो। यसलाई चाहिँ प्रोत्साहन खालका योजनाहरू चाहिँ जस्तै मान्छेलाई प्रोएक्टिभ गराउने खालका चाहिँ अभिकर्ताहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको सानो माइक्रो लेभलमा जान सक्ने वातावरण सिर्जना गर्न सकिन्छ। इन्सेन्टिभ उसले पाउने बिमा ऐनमा बिमा नियमावलीमा भएको जुन व्यवस्था छ त्यो बाहेक थप के प्रोत्साहन दिएर, जस्तै म एउटा उदाहरणको लागि एकजना मान्छे ले 1 करोडको पोलिसी ल्यायो, समय त एउटै लाग्छ उसलाई कन्भिन्स गर्नलाई होइन, कन्भिन्स गर्नलाई, उसलाई चाहिँ मोटिभेसन गर्नलाई, बिमाको बारेमा बुझाउनलाई 1 लाखको बिमा गर्ने मान्छेलाई पनि समय त्यही लाग्ने हो र 1 करोडको बिमा गर्ने मान्छेलाई पनि समय त्यही लाग्ने हो नि त, र 25,000को बिमा गर्ने मान्छेलाई पनि समय त्यही लाग्छ, समय त उसको त्यही खर्च हुन्छ होइन। 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 10 दिन, कति दिन लगाएर त्यो मान्छे चाहिँ कन्भिन्स भयो। 1 करोडको बिमा गर्ने मान्छेले कन्भिन्स भयो भने उसको परिवार, अभिकर्ताको परिवार त्यो महिनालाई मजाले चल्यो होइन। र 1 लाखको बिमा गर्ने मान्छेको प्रिमियम त कम छ नि त, 1 करोड गर्दाखेरि 7 लाख होला भने 1 लाखको गर्दाखेरि 7,000 होला भने 25,000 गर्दाखेरि त कति हुने भयो त, लगभग 700, 800, 1000 होला। 1000 रुपियाँबाट उसले पाउने, उसको परिश्रममा पाउने जुन बिमा ऐनमा बिमा नियमावलीमा जुन व्यवस्था गरेको छ त्यो व्यवस्था गरे अनुसार त त्योको चाहिँ चिया खर्च पनि आएन। अनि ऊ कति ठाउँमा गएर चिया मात्रै दिनमा खाने भनेको त्यो कुराको चाहिँ छुट्टै इन्सेन्टिभको व्यवस्था गरेर माइक्रो लेभलमा चाहिँ जाने योजना, दीर्घकालीन योजना बिमा प्राधिकरणले गरायो भने चाहिँ माइक्रो लेभलमा जाने अभिकर्ताहरूलाई चाहिँ छुट्टै इन्सेन्टिभको व्यवस्था गर्यो भने चाहिँ नर्मल बिमा जसलाई आवश्यकता छ त्यो आवश्यकता हुने व्यक्ति कहाँ चाहिँ अभिकर्ताहरू पुग्ने थिए होइन। त्यो पुगिसक्यो भने चाहिँ यो जुन बिमाको दायरा हुन्छ त्यो खुल्ला हुन्थ्यो। नर्मल जो धनी अथवा चाहिँ सम्पन्न व्यक्ति कहाँ मात्रै गएर उसलाई चाहिँ बिमामा ढाल्नुभन्दा चाहिँ जो अत्यावश्यक जो कोही मान्छे एउटा बिमा चाहिँ नर्मल गिट्टी कुटेर बस्छ, त्यो मान्छे चाहिँ एक्सिडेन्ट भयो भने उसको परिवारको लागि त अब फेरि त्यो घाँस बाँसको उसलाई घाँस टाल्नलाई चाहिँ उसको समस्या टाल्न त गाह्रो छ नि त, फेरि उसले त्योभन्दा बढी परिश्रम गर्नुपर्छ होइन। त्यो मान्छेको 25,000को अथवा 10,000को बिमा गरिदिएको रहेछ भने त्यो 10,000 को चाहिँ रिस्क कभर चाहिँ कम्पनीले बेहोरिदियो भन्दा कमसेकम उसको अन्त्येष्टिलाई र अबको दिन चाहिँ फेरि कसरी चलाउने भन्ने 10,000ले त अलि त उसलाई एकमुष्ट 10,000 आयो भने त उसको योजना फरक बन्यो नि त। अब उसले नाङ्लोमा चाहिँ सामान किनेर व्यापार गर्न सक्ने अवस्था उसको परिवारले गर्ने अवस्था सिर्जना हुन्छ नि त। 10,000 एकैपटक आयो भने त उसले त नाङ्लोमा चाहिँ चाउचाउ अथवा मिठाई अथवा के के बिक्री गरेर उसले परिवार आफ्नो गुजारा गर्न सक्छ, फेरि गिट्टी कुद्नु परेन, त्यो उसलाई आवश्यक छ नि त। त्यहाँ चाहिँ जाने खालको वातावरण र त्यो लेभलमा जाने खालका योजनाहरू होइन, त्यस्ता इन्सेन्टिभ दिने खालका योजनाहरू चाहिँ बिमा प्राधिकरणले पनि ल्याउनुपर्छ र त्यो ल्याउनलाई चाहिँ वातावरण सिर्जना बिमा प्राधिकरणले गर्नुपर्छ भने ल्याउन बाध्य चाहिँ बिमा प्राधिकरणले कम्पनीहरूलाई गराउनुपर्छ। त्यो भइसक्यो भने यो अवस्था चाहिँ राम्रो हुन्छ।
र तपाईँ पनि अब पेसागत बिमा अभिकर्ता सङ्घ नेपालको महासचिव हुनुहुन्छ र तपाईँहरूले पनि सुधारको लागि त काम गर्नुपर्ने होइन?
यो राम्रो क्वेसन हो। हामी दर्ता भएको 25 वर्ष भयो, पेसागत बिमा अभिकर्ता सङ्घ नेपाल दर्ता भएको। त्यो 25 वर्षसम्म हामीले चाहिँ हाम्रो पेसालाई कसरी मर्यादित गर्न सकिन्छ, यो पेसालाई चाहिँ यो हामीले पाउने बिमा ऐनले बिमा नियमावलीले दिएका कुराहरूलाई मात्रै सुनिश्चितता कसरी गर्न सकिन्छ भन्नेमा हामी मभन्दा अगाडिका नेताहरूको पनि समय त्यसमै गयो। म अहिले महासचिव भएको पनि 2 वर्ष, अब यो चैत्र 24 गते चाहिँ 2 वर्ष पुरा हुन्छ। यो 24 गते म निर्वाचित भएदेखि नै बिमा नियमावलीकै पक्षमा तत्कालीन बिमा समिति र अहिलेको बिमा प्राधिकरणको पछि लाग्नमा नै हाम्रो यो कमिटीको समय गयो। यो अरू देशहरूमा त्यस्तो हुँदैन। अरू देशमा कस्तो हुन्छ भने अभिकर्ताहरूले पाउने, अभिकर्ताहरूलाई कसरी चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने कुराको चाहिँ दीर्घकालीन 5 वर्ष 10 वर्षको योजनाहरू हुन्छ। हामी आफूले पाउने सेवा सुविधाहरू र हाम्रा बिमितलाई चाहिँ पाउने बोनसको सुनिश्चितताको लागि मात्रै लड्नुपर्ने नेपालमा बाहेक अरू ठाउँमा छैन जस्तो लाग्छ मलाई, होइन। त्यो कारणले गर्दा हामीले हाम्रा अभिकर्ताहरूलाई कसरी बलियो गराउनुपर्छ र अभिकर्ताहरू चाहिँ कसरी चाहिँ गाउँ गाउँमा जान सक्ने योजनाहरू गराउन सकिन्छ भन्नेतिर जान सकिरहेको छैन। अहिले पनि बिमा ऐन 2080 81 भर्खर आयो, बिमा नियमावली 2081 आछ भर्खर, अस्ति माघ 28 गतेको मन्त्री परिषदले यसलाई के गर्यो, पास गरेर अस्ति यो 12 गते फागुन 12 गते राजपत्रमा प्रकाशित भयो। त्यसमा हामी 23 महिना लड्दाखेरि पनि अभिकर्ताको मानमर्दन हुने खालको, अभिकर्ताहरूको पेसालाई चाहिँ छिछि दूर दूर गर्ने खालको चाहिँ शब्दहरू प्रयोग गरेर त्यसले अहिले पनि अभिकर्ताहरू चाहिँ सशङ्कित हुने खालका कुराहरू त्यसमा आयो। हामी 23 महिना त्यसमै लड्यौँ। त्यसमा चाहिँ अभिकर्ताको पेसा सुनिश्चित गर्नको लागि अभिकर्ताले गरेको परिश्रमको उचित मूल्याङ्कन गर्नुपर्छ भन्नको लागि चाहिँ हामीले बिमा प्राधिकरणले पेश गरेका 10वटा बुँदाहरूलाई चाहिँ हामीले सङ्घर्षमा लियौँ। त्यो सङ्घर्षमा लाग्दा लाग्दै 7वटा बुँदाहरू चाहिँ हामीले त्यसमा स्थापित गऱ्यौँ। त्यसमा चाहिँ अभिकर्ताले काम गर्दा गर्दै उसको मृत्यु भयो भने बाँकी अवधिको चाहिँ कामको परिश्रमको फल चाहिँ उसको परिवारले पाउने सुनिश्चितता हामीले गरायौँ है, त्यो थिएन पहिला। र कुनै पनि क्षेत्रमा काम गर्दाखेरि कुनै पनि क्षेत्रमा लाइसेन्स लिइसकेपछि फेरि इक्जाम दिने अथवा पछि इक्जाम दिँदाखेरि चाहिँ उसको योग्यता बढ्नुपर्ने भन्ने छैन। यसमा चाहिँ यो नियमावलीमा न्यूनतम +2 राख्ने, कुनै पनि अभिकर्ताको लाइसेन्स फेल भयो भने त्यसले +2 पास गरेको हुनुपर्ने भन्ने आएको थियो। जस्तै अब कोही मान्छे 20 वर्ष अगाडि उसले एसएलसी मात्रै गरेछ भने फेरि +2 दिन सक्छ त? सक्दैन नि त। उसको 20, 30, 20औँ 30औँ वर्षको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स सबै जाने भयो नि त, होइन? त्यसले त्यो कुरालाई सुनिश्चित गर्नको लागि एकपटक अभिकर्ताको लाइसेन्स लिइसकेका र काम गरिसकेका मान्छेहरूलाई उसको कुनै कारणले लाइसेन्स फेल भयो भने एसएलसी अथवा एसई सो सरहले चाहिँ लाइसेन्स नवीकरण गर्नुपर्छ भन्ने कुराको सुनिश्चितता गरायौँ हामीले। त्यस सानो सानो कुरामा हामी लड्यौँ, होइन? अब बाहिरी देशहरूमा चाहिँ बिमाको फर्स्ट प्रिमियमको झन्डै चाहिँ 94% सम्म खर्च गर्छन् बिमा व्यवसाय वृद्धि विकासको लागि। यहाँ चाहिँ कस्तो छ भने 60देखि 64-65% भन्दा बढी फर्स्ट प्रिमियम खर्च हुँदैन हैन। त्यसमा पनि के छ भने अब कसरी अरू ठाउँमा भन्दा अभिकर्तालाई कसरी पेल्न सकिन्छ र यो पेसालाई चाहिँ कसरी चाहिँ खुम्च्याउन सकिन्छ भनेको जस्तो भान मात्रै हाम्रो सङ्घलाई भइरहेछ, त्यसको विरुद्धमा मात्रै हामी लडिरहेछौँ। पहिला हामी सबै कम्पनीमा काम गर्ने यो बिमा नियमावली बिमा ऐन 2079 नआउँदासम्म चाहिँ पहिलाको बिमा ऐन र बिमा नियमावलीले एउटा अभिकर्ताले सबै अभिकर्ता कम्पनीमा काम गर्न पाउँथ्यो। त्यो पाउने अवस्थामा हाम्रो नेपालमा झन्डै 5 लाखभन्दा बढी अभिकर्ताहरू थिए। 5 देखि 7 लाखको बिचमा अभिकर्ताहरू प्रत्येक वर्ष काम गरिरहेका थिए। अब यो विदेशी नै क्रम जारी र यो पेसाबाट चाहिँ जीविकोपार्जन गर्न सकिन्न भनेर एक्स्ट्रा पेसा रोज्ने अवस्था र विदेश जाने अवस्था भएको कारणले गर्दा र बिमा ऐन जुन 2079 आयो त्यसले चाहिँ एक अभिकर्ता एक कम्पनी गरायो। एक अभिकर्ता एक कम्पनी गराइसकेपछि कम्पनी रोज्नुपर्ने भयो। त्यो रोजिसकेपछि अहिले चाहिँ अभिकर्ताको सङ्ख्या 5 देखि 7 लाखको बिचमा सधैँ भइरहने अभिकर्ताको सङ्ख्या अहिले 2 लाखमा खुम्चियो। 2 देखि 2.5 लाखसम्म मात्रै अभिकर्ताहरू छन् अहिले। भनेको अहिले बिमा नियमावलीले यसलाई चाहिँ ओपन गर्छ कि भनेको बिमा ऐनमा भएको कुरालाई ओपन गर्न सक्दैन भन्ने कुरा देखियो र एउटा अभिकर्ता एउटा कम्पनीमा काम गर्छ भने कुनै कम्पनीमै मात्रै काम गर्ने लाई चाहिँ के छ त सेवा सुविधाको व्यवस्था छ। अभिकर्तालाई त केही छैन नि त, उसले काम ल्यायो र त्यो बिमा चाहिँ एप्रुभ भयो र त्यो चाहिँ कम्पनीले स्वीकार्यो भने मात्रै त्यसले उसको परिश्रम पायो भनेको कमिसन पायो होइन, नत्र त पाएन। उसले जति परिश्रम गरे पनि त पाएन। कुनै एउटा बिमा लिनको लागि महिनौ धाउन सक्छ, तर ऊ के गर्नु पर्यो, खाली पेट आफूले गुजारा गरेर कसरी ऊ चलेको छ त्यो कुरालाई चाहिँ सुनिश्चितता गर्दैन। अहिले भर्खरै इन्डियामा अहिले चाहिँ हाम्रो छिमेकी देश इन्डियामा चाहिँ अभिकर्तालाई प्रोत्साहन गर्नको लागि महिलाहरूको सङ्ख्या अभिकर्तामा बढाउनको लागि त्यो उनीहरूले चाहिँ महिलाहरूले तालिम गर्यो भने सुरुमै चाहिँ पकेट खर्च 7,000 दिने र त्यो 7,000ले ऊ चल्न सक्छ। त्यसपछि आयो भने त्यो उसलाई चाहिँ कसरी अर्काको घर बिमितको घरसम्म जाउँ भन्ने कुरा फेरि माग्नु परेन नि त, त्यो प्रोत्साहन गरेको। त्यस्तो प्रोत्साहन योजना चाहिँ हामी कहाँ चाहिँ महिला भनेर ल्याउनु पर्ने अवस्था छैन। किन छैन भने हामी कहाँ चाहिँ अहिले एसएलसी मात्रै गरेका हाउसवाइफ, घरमा हाउसवाइफको रूपमा बसेका अधिकांश महिला दिदीबहिनीहरू नेपालमा अभिकर्ताको रूपमा काम गर्नुहुन्छ र हाम्रो अभिकर्ताहरूको सङ्ख्यामा झन्डै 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 चाहिँ 70% चाहिँ अभिकर्ता महिला हुनुहुन्छ। अब यो जस्तै यो बिमा ऐन नियमावलीले जुन नियमावलीको परिच्छेद 10 को नियम 44 को 3 र 4 ले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार अब कि त बेरोजगार रूपमा बस्नु पर्यो कि त विदेशी हुनु पर्यो, त्यस्तो अवस्था सिर्जना गरेको छ। पेसालाई मर्यादित नगरेर त्यो पेसामा काम गरेको मान्छेलाई चाहिँ डिमोरलाइज गर्ने खालको, उसको चाहिँ मान मदनमा चाहिँ हानि हुने खालको होइन, असर गर्ने खालको, समाजमा चाहिँ उसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउने खालको चाहिँ यो कुराहरू आएको छ।
यो संशोधन हुन बाँकी छ कि भइसक्यो?
अब यो नियमावलीमा आयो। अहिले भर्खरै चाहिँ अब तपाईँहरूलाई पनि थाहा छ, सामाजिक सञ्जालहरूमा सबैमा चाहिँ अहिले नयाँ अध्यक्षज्यू बिमा प्राधिकरणले पाएको छ, अहिले नयाँ चाहिँ कार्यकारी प्रमुख पाएको छ। अब उहाँहरूलाई हामीले हाम्रो विरोधको कुरा चढाएका छौँ। अध्यक्षज्यूसँग चाहिँ हामीले भेट्न सकेका छैनौँ, उहाँ इन्टरनल रूपमा चाहिँ व्यस्त हुनुहुन्छ, त्यसपछि चाहिँ टाइम दिन्छु भन्नुभएको छ, उहाँलाई हामीले स्वागत पनि गर्न पाएका छैनौँ होइन। र कार्यकारी प्रमुख सुशील देव सुवेदी सरलाई चाहिँ हामीले हाम्रो कुरा विरोधका कुराहरू दिएका छौँ। त्यसमा नियमावलीको 44 को 3 मा के भनेको छ भने बिमा अभिकर्ताले पाउने कमिसनको 50% भनेको छ। भने त्यो त छरपस्त गराइदियो नि त। कुनै पनि देशमा, कुनै पनि ठाउँमा र कुनै पनि व्यवसायमा चाहिँ डाइरेक्ट कन्ज्युमरले सामान किन्न पाएको अवस्था छैन। जस्तै हामीले अहिले कुरा गर्ने हो भने हामीले सबैभन्दा अत्यावश्यक त के हो त? घर बनाउनु पर्यो भने त सिमेन्ट र सरिया डन्नी होला नि त होइन, र खानुपर्ने कुरा चामल दाल भात तरकारी त अत्यावश्यक होला नि, त्यसपछि कपडा अत्यावश्यक होला नि त। ती कुराहरू हामी डाइरेक्ट कम्पनीबाट किन्न पाउँछौँ त, कम्पनीको रेटमा पाइँदैन नि त। त्यहाँ पनि उनीहरूको होलसेलरले त्यसपछि डिस्ट्रिब्युटर कहाँ आउँछ अनि त्यसपछि किनिन्छ नि त। अनि मलाई चाहिँ एउटा व्यक्तिलाई फलानु कम्पनी चाहिँ चौधरी ग्रुपको चाउचाउ कम्पनी छ, त्यहीँ गएपछि ल्यायो भने त्यो चाउचाउ सस्तोमा पाइन्छ भन्ने नजान्ने मान्छे को होला त? कोही छ त? छैन नि। र त्यहाँ गएर किन्न पाउँछ त? पाउँदैन, उसले पसलबाटै किन्नुपर्छ नि, होइन? एमआरपी रेटमा किन्नु पाउँछ नि त। त्यो चाहिँ अब बिमामा मात्रै चाहिँ किन त्यसरी ओपन गर्नु पर्यो? बिमामा पनि एउटा एमआरपी रेट जुन एक्चुअरी भ्यालुएसनबाट बनेको रेट छ, त्यो रेट चाहिँ सबैलाई एकै किसिमको हुनु पर्यो नि त। एउटा चाहिँ कोही मान्छेले अभिकर्ताले बिमाको बारेमा बुझाइदियो, त्यो बुझाइसकेपछि उसले के बुझ्यो त भने बिमा गर्नुपर्छ भन्ने बुझ्यो र बिमा गर्दाखेरि चाहिँ अभिकर्ताले पाउने कमिसनको 50% म डाइरेक्ट कम्पनीमा गएपछि पाउँछु भन्ने उसले सुन्यो भने उसले अभिकर्तासँग किन काम गर्ने भयो त? अभिकर्ताको परिश्रम पनि खेर गयो, होइन? त्यसपछि के भयो त? ऊ डाइरेक्ट कम्पनीमा गयो र उसले 50% छुट पायो। त्यसले के गर्यो त भने करमा पनि उसले राज्यले अभिकर्ताले त जति कमिसन पाउँछ त्यसको त 15% ट्याक्स त नेपाल सरकारलाई तिरेको छ नि त, त्यो ट्याक्स पनि भएन। यसको ज्वलन्त उदाहरण के छ भने यो बिमा तत्कालीन अहिलेको बिमा प्राधिकरण र तत्कालीन चाहिँ बिमा समितिले के गर्यो भने बिमा नियमावली 2080 के अरे सरी 2050मा चाहिँ के थियो भने लाइफ इन्सुरेन्समा चाहिँ ऊ थियो, त्यहाँ कोलमै थियो, होइन? नन लाइफको लागि चाहिँ तोकिए बमोजिम समितिले तोकिए बमोजिम कमिसनको व्यवस्था हुने भन्ने थियो। त्यो तोकिए बमोजिम हुने कमिसनलाई चाहिँ बिमा समितिले के गरिदियो त नन लाइफमा के खेलिदियो भने अभिकर्ताले पाउने कमिसन चाहिँ 5% गराइदियो र जुन मान्छे डाइरेक्ट कम्पनी गयो त्यसले छुट पाउने 10% गराइदियो। त्यो कारणले के भयो त भने अभिकर्ताहरू सबै पलायन भए। अहिले खोजेर पाइँदैनन् अभिकर्ताहरू। नन लाइफमा काम गर्ने निर्जीवन बिमा कम्पनीमा अधिकांश अभिकर्ताहरूले छोडिसके। किन छोडे भने म यदि अभिकर्ता नन लाइफको छु भने मैले जसलाई चिनेको छु त्यसकै गाडी घोडा त्यसकै बिमा गराउने हो नि त, होइन? अब तपाईँको गाडीको बिमा गर्दाखेरि कम्पनीमा गयो भने 10% छुट पाइन्छ, मैले मेरो कोड राखेर मैले चाहिँ गराएँ भने मलाई 5% कमिसन पाइन्छ, त्यसको पनि नेपाल सरकारलाई 15% ट्याक्स तिर्नु पर्यो, होइन? भने मेरो मान्छेलाई त डाइरेक्ट गराएपछि फाइदा होला नि त, अनि मैले डाइरेक्ट पठाउँछु। डाइरेक्ट पठाएपछि के हुन्छ त? फेरि अरू देशमा चाहिँ कस्तो छ भने अरू देशमा चाहिँ तपाईँको कसैले तपाईँको काम गरिदिन्छ भने उसलाई छुट्टै चाहिँ तपाईँको सेवा सुविधाको दिने व्यवस्था छ, होइन? हाम्रो चाहिँ लाइसेन्स नवीकरणदेखि तपाईँको बिजुली बत्ती पानीको यसो चाहिँ तिर्दिने चाहिँ खोलेका हुन्छन्, उनीहरूले चाहिँ त्यो सेवा सुविधा लिएर काम गरिदिन्छ। हामी कहाँ त्यस्तो छैन नि त। मैले तपाईँलाई बिमाको बारेमा बुझाइदिएँ भने कम्पनीले दियो भने मात्रै मैले पाउने हो, नत्र त केही पाउँदैन, होइन? तपाईँले त्यो हाम्रो कल्चरै डेभलप भएको छैन। त्यो कारणले गर्दा नन लाइफमा के भन्यो भने खालि तपाईँको भोको पेटले त केही गर्न सक्दैन, अनि उसले गर्दा नन लाइफका अभिकर्ताहरू सबै पलायन हुनुभयो। त्यसले राज्यलाई पनि घाटा भयो। राज्यलाई के भयो भने डाइरेक्ट 10% डिस्काउन्ट हुँदाखेरि तपाईँलाई मानौँ 10,000 रुपियाँ लाग्थ्यो भने 10,000को 10% भने कति हुने भयो त? तपाईँ 1,000 तपाईँले छुट पाउनुभयो, त्यो 1,000को त ट्याक्स तिर्नुहुन्न नि तपाईँले, होइन? 9,000 मात्रै कम्पनीमा जम्मा भयो। यदि तपाईँले 1,000 कमिसन अभिकर्ताले पाउँथ्यो भने त त्यसको 15% ट्याक्स तिर्थ्यो र 800 रुपियाँ 850 रुपियाँ अभिकर्ताले पाउँथ्यो, 150 रुपियाँ त राज्यले पाउँथ्यो नि त। राज्यलाई पनि घाटा भयो, होइन? अर्थतन्त्रमा त्यसरी असर गर्यो। त्यो कारणले गर्दा अब त्यो रोग चाहिँ फेरि अब लाइफमा छिर्न लागेको हो कि भन्ने चाहिँ यो पेसागत बिमा अभिकर्ता सङ्घलाई चाहिँ लाग्यो र अब यसको बारेमा चाहिँ यो बिमा प्राधिकरणले फिर्ता लिएन भने आम अभिकर्ताहरूले आफ्नो मान चाहिँ मर्दन भएको महसुस गरेर आन्दोलन छेड्नुपर्छ भनेर हामीलाई चाहिँ घचघचाइरहनु भएको छ। हामीले चाहिँ अब नयाँ अध्यक्षज्यू आउनु भएको छ, अध्यक्षज्यूको लाई भेटेर उहाँलाई चाहिँ सबै समस्याहरू दर्शाइसकेपछि अब कसरी जाँदा ठिक हुन्छ, हामी त आन्दोलन गर्दाखेरि पनि तोडफोड गरे पनि लास्टको उपाय भनेर त वार्तै हो नि त, होइन? त्यो वार्ता चाहिँ सहज तरिकाले सबै कुराहरू आइहाल्छ भने किन आन्दोलनमा उर्तिनु, होइन? आउँदैन भने त अन्तिम विकल्प त त्योभन्दा अरू केही छैन। त्यसरी त्यो यो दुईवटा 44को 3 र 44को 4मा भएको व्यवस्था चाहिँ यो नियमावलीमा चेन्ज भएन भने अभिकर्ताले काम गर्न सक्ने वातावरण छैन। 44को 4मा के छ भने तपाईँलाई मैले बिमा गराएँ, अहिलेको अवस्था आर्थिक अवस्था तपाईँको ठिक थियो र तपाईँले बिमा गर्नुभयो।
अब तपाईँले अर्को वर्ष तपाईँले किस्ता तिर्नु भएन भने मैले इन्सेन्टिभ मेरो पाउने इन्सेन्टिभमा कट्टा गर्ने भन्ने भयो, त्यो त बाध्यात्मक भयो नि त। तपाईँको मेरो बिमितको कारणले गर्दा मैले सजाय पाउने भएँ क्या। दुई किसिमको सजाय, एउटै मान्छेलाई दुईवटा सजाय दिनु हुँदैन। एउटा सजाय त के पाउने भयो भने त मैले तपाईँले पैसा नतिरिसकेपछि मेरो चाहिँ मैले पाउने जुन कमिसन थियो त्यो पाउँदैन, त्यो सजाय त मैले छुट्टै पहिल्यै पाइहालेँ होइन। अर्को चाहिँ कट्टा गरेर फेरि अर्को सजाय पाएँ कि। तर फेरि तपाईँले 2 वर्षपछि 3 वर्षपछि तपाईँले तिर्नुभयो भने त त्यो पोलिसी एक्टिभ भयो नि त। अब त्यो भयो भने फेरि मलाई चाहिँ त्यो नियमावलीले त्यो एक्टिभ भएको पोलिसीबाट कट्टा भएको चाहिँ थप गरेर पाउने भन्ने त व्यवस्था छैन, कट्टा गर्ने मात्रै व्यवस्था छ। यसरी चाहिँ सजाय मात्रै दिने व्यवस्था गरेर आफैमा दुविधा भएको व्यवस्था गर्न चाहिँ मिल्दैन नि त होइन। त्यो कारणले गर्दा यो दुईवटा चाहिँ कुरा हटाएन भने सम्भवतः अभिकर्ताको सङ्ख्या पनि घट्छ र बिमाको जुन दायरा छ फराकिलो हुनुभन्दा पनि खुम्चिन्छ र यो अभिकर्ताहरूले चाहिँ काम गर्न सकेनन् भने मार्केट झन् चाहिँ तपाईँको यो बिमा व्यवसाय जोखिममा पुर्ने अवस्था सिर्जना हुन्छ।
मैले अब यहाँले अहिले यसमा प्रष्ट कुरा भनिहाल्नुभयो र मैले अलिकति अर्थतन्त्र बारेमा अलिकति सुरुमा कुरा गरेको थिएँ। नेपालको अर्थतन्त्र अहिले खासै राम्रो छैन भन्छन्, यसले गर्दा बिमा क्षेत्रमा कस्तो प्रभाव परिरहेको छ अहिले?
यो अर्थतन्त्रको प्रभाव बिमा क्षेत्रमा नै परेको छ। किन परेको छ भने त्यही कारणले पोलिसी सरेन्डरहरू भइरहेछन् होइन। हिजोको व्यवसाय वृद्धि, व्यवसाय उसको सहज तरिकाले चलिरहेको थियो, त्यो चलिरहेको कारणले गर्दा बिमा चाहिँ ठुलो बिमा को कलेक्सन, प्रिमियमको कलेक्सन भइरहेको थियो। अब चाहिँ मान्छेले आफू चल्नुको लागि बिमा भने त अहिले हाम्रो मैले सुरुमै भने घाँस बाँस कपास जस्तो अनिवार्य बिमा हो भन्ने कुरा हाम्रो ग्राहकलाई, बिमा गरिसकेका मान्छेलाई र नगरेका मान्छेलाई त झन् बुझ्ने कुरै भएन, गरिसकेको मान्छेले पनि यो बिमा चाहिँ मेरो घाँस बाँस कपास जस्तै बिमा पनि अनिवार्य छ भन्ने बुझ्नु भएको छैन होइन। त्यो नबुझेको कारणले के छ भने अब म पहिला त बाँच्नु पऱ्यो नि, म बाँचे भो बिमा हुन्छ भनेर गरेको बिमा पनि बन्द गर्ने काम, सरेन्डर गर्ने काम भइरहेछ। त्यो कारण के हो भने सुरुमा चाहिँ हाम्रा साथीहरूले अथवा हाम्रा बिमितहरूले पनि ए यो के हो र ठुलो वर्षमा म 5-7 लाख तिरिहाल्छु नि प्रिमियम, व्यापार हुँदा त तिरिहालिन्छ होइन। त्यो अर्थतन्त्र बलियो हुँदाखेरि त तपाईँको सेयरको मूल्य बढ्दाखेरि, जग्गाको कारोबार भइरहँदाखेरि, होटल व्यवसाय चलेको बेला त्यो चलायमान जति थियो नि सबै, यो सबैको असर सबै कुरामा परिहाल्छ, यो सबै चक्र नै हो होइन। त्यो असर ठ्याक्क अहिले बिमा क्षेत्रमा सरेन्डरको जुन रेट बढेको देखिन्छ नि, ठ्याक्क त्यसको असर हो। अब त्यो असरले अहिले मान्छेहरूले के सोच्नुभयो भने बन्द त पोलिसी भइरहेछ, तर उहाँहरू चाहिँ बिमा क्षेत्रबाट बाहिर चाहिँ निस्किनु भएको छैन। फेरि बन्द ठुलो पोलिसी बन्द गरेर आफूले चलाउन सक्ने पोलिसी लिएर जानुभएको छ कि। जस्तै 1 करोडको बिमा गर्ने मान्छेले 1 करोडको म अब गर्न सक्ने रहन्छु, व्यवसाय चाहिँ रेगुलर भएन भने त्यसो अब विदेश जस्तो हामी कहाँ चाहिँ अप्सनका बिमाहरू छैनन्। जस्तै 1 वर्ष 2 वर्ष तिरेर 15 वर्षसम्म तिर्न नपर्ने खालको पोलिसीहरू अथवा 10 वर्षसम्म तिर्न नखाल्ने खालका पोलिसीहरू भएको भए सम्भवतः त्यो पोलिसी बन्द गर्नु हुँदैन थियो होला होइन। हामी कहाँ त रेगुलर तिर्नुपर्ने हुन्छ नि त, रेगुलर प्रिमियम पनि घट्दैन, उही तिर्नुपर्ने हुन्छ। त व्यवसाय भएन भने त मान्छेले कसरी प्रिमियम तिर्छ? आफ्नो आफ्नो घर व्यवहार चलाउनु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो होइन, स्वास्थ्य अवस्था सुनिश्चित राख्नु पर्यो। त्यसको लागि चाहिँ अब बिमा पैसा बचेन भने त के गर्ने त? अन्तिम विकल्प भनेको पोलिसी सरेन्डर गर्ने र सानो पोलिसी गर्ने कि। 1 करोडको बिमा गरेको मान्छेले 20,000 20 लाखको 25 लाखको पोलिसी गरिरहनु भएको छ अहिले होइन। त्यो किन हो भने यो आर्थिक अवस्था चाहिँ अलि त तपाईँको खस्किएको कारणले गर्दा हो।
र मैले अघि एउटा रिपोर्ट पनि हेर्दै थिएँ, यो माघ महिनामा मात्रै 62,000 पोलिसीको झन्डै भ्यालु हेर्दा, मोनिटरी भ्यालु हेर्दाखेरि 8.5 अर्बभन्दा बढी पैसाको सरेन्डर भएर बिमा।
हो।
यसले गर्दा त नेपालको अभिकर्तामाथि पनि क्वेसन गर्ने ठाउँ रह्यो नि त।
यस्तो छ, यसमा चाहिँ अभिकर्ता अब तपाईँले भने जस्तै प्राधिकरणले पनि अभिकर्तामा क्वेसन गर्छ होइन, कम्पनीले पनि अभिकर्तामा गर्ने भयो र राज्यले पनि अभिकर्तामा गर्ने भयो। त्यसमा चाहिँ अभिकर्ताको दोष छैन। अभिकर्ताले के गर्छ भने अभिकर्ताले कम्पनीले दिएको इन्सेन्टिभ खानालाई र सबैको चाहना के हुन्छ भने ठुलो बिमा, ठुलो धेरै मान्छेहरूलाई बिमा गराउँ र ठुलो बिमा गराउँ भन्ने चाहना हुन्छ। एउटा त्यो यसले रेगुलर गर्छ कि गर्दैन भन्ने खालको प्रशिक्षण चाहिँ बिमा प्राधिकरणले समय समयमा पोलिसीहरू चाहिँ बिमा कम्पनी मार्फत उसले के गर्नुपर्छ भने अभिकर्ताहरूलाई एउटा ज्ञान दिनुपर्छ, बिमा गरिसकेपछि यो चाहिँ रेगुलर तिर्न सक्ने गराउनुपर्छ भनेर।
होइन। इन्डियाकै कुरा गर्दाखेरि तपाईँको रेगुलर प्रिमियम तिर्ने मान्छेहरूलाई थप बोनसको व्यवस्था हुन्छ। बिमितहरूलाई रेगुलर पैसा म्याच्योरिटी गरायो भने त्यसलाई थप बोनसको व्यवस्था पनि छ कि यहाँ नेपालमा त्यस्तो छैन। त्यस्तो खालको चाहिँ पोलिसीहरू चाहिँ रेगुलर तिर्न फाइदा हुन्छ भन्ने रिस्क कभर चाहिँ गर्छ, एउटा कुरा भयो होइन। अर्को कुरा चाहिँ रेगुलर बिमा तिर्ने वातावरण सिर्जना गराउनलाई त्यसरी पनि चाहिँ थप व्यवस्थाहरू कम्पनीहरूले ल्याउनु पर्ने हुन्छ। त्यो ल्याइसकेपछि एउटा पोलिसी सरेन्डरको भ्यालु घट्छ। अर्को चाहिँ के हुन्छ भने हामी कहाँ कम्पनीहरू जति आए त्यो कम्पनीहरूले यो केही समय अगाडि सन् 2020 सम्म बिमा गर्नेहरूको 2 वर्ष बिमाको किस्ता तिरिसकेपछि बन्द गर्न पाइन्थ्यो। त्यो 2021 देखि चाहिँ 3 वर्ष तिरेपछि मात्रै बन्द गर्न पाइन्छ। 3 वर्ष वार्षिक 3 किस्ता नतिरिसकेपछि 3 वर्ष पुरा नभएपछि त्यो पोलिसी बन्द गर्न पाइँदैन होइन। जब कोभिडको असर चाहिँ 2020-21 सम्मको असर परेको थिएन होइन, त्यतिखेरसम्म चाहिँ सुरु भयो। जब असर पर्न सुरु भयो 22-23 मा सुरु भयो, त्यसपछि मान्छेहरूले प्रिमियम तिर्न सकेनन्। त्यो प्रिमियम तिर्न नसकेपछि के हुने भयो त, ठुलो प्रिमियम ग्याप भयो कि 20 लाख 25 लाख प्रिमियम चाहिँ तिर्नुपर्ने अवस्था भइसकेपछि कम्पनीहरूले अहिले सूचना तपाईँहरूले हेरिरहनु भयो होला, 50% छुट, 70% छुट ब्याजमा भनेर सबै कम्पनीले ल्याइरहेको छन्। तैपनि के छ भने पैसा तिर्न सक्दैन मान्छेले होइन। त्यो अवस्थामा के हुन्छ भने कम्पनीहरूले पनि कम्पनीहरूको मार्केटिङ पनि के भएको छ भने अभिकर्ता भन्दा पनि कम्पनीले अब त्यहाँ फोन गर्छन्। कम्पनीहरूले अहिले चाहिँ फोनको लाइन छ, पहिला जस्तो छैन अहिले होइन। तपाईँको प्रिमियम तिर्न कि तिर्नुहोस्, ब्याज छुट आएको छ, होइन भने तपाईँको रिस्क कभर छैन, अर्को बिमा गरेर अथवा तपाईँको सम्बन्धित शाखामा गएर बिमाको बारेमा बुझेर जानुहोस् भनेर फोन आउँछ। फोन आइसकेपछि तपाईँ बिमा गरेको मान्छे तपाईँले 3 किस्ता 4 किस्ता ग्याप छ, 3 किस्ता तिरिसक्नु भएको छ, अब 4 किस्ता तिर्दाखेरि तपाईँले ठुलो रकम एकमुष्ट तिर्नुपर्ने हुन्छ। त्योभन्दा त्यहाँ तपाईँ जुन नजिकको शाखामा जानुहुन्छ त्यो शाखामा गएर तपाईँलाई त्यहाँ के भन्छ भने तिर्नुहुन्छ भने यो पोलिसी चल्छ, तिरेन भने पनि रिस्क कभर त छैन, बरु तपाईँ यो बन्द गर्नुहोस्, अर्को ठ्याक्क तपाईँले चलाउन सक्ने खालको सानो एउटा पोलिसी लिएर जानुहोस् भनेर त्यही किसिमको चाहिँ के हुन्छ, प्रशिक्षण हुन्छ। र त्यो कारणले चाहिँ अहिले चाहिँ पोलिसीको सङ्ख्या चाहिँ तपाईँको त्यो बिमित चाहिँ आउट नै भएको होइन, त्यो चाहिँ तपाईँको भोल्युम घटेको कारणले गर्दा देखिँदाखेरि नयाँ बिमाको रूपमा चाहिँ बाहिर आउँदैन, सरेन्डरको रूपमा मात्रै आयो कि सम्बन्धित व्यक्ति त्यही नाम गरेको ए भन्ने व्यक्तिले पोलिसी बन्द गरेर फेरि एले नै अर्को बिमा किनेको छ कि छैन, त्यसको चाहिँ तपाईँको बाहिर मार्केटमा ल्याउन जरुरी छ कि ए भन्ने व्यक्तिले पोलिसी बन्द पनि गर्यो, सेम टाइममा फेरि एले अर्को पोलिसी पनि किनेको छ कि सबै कम्पनीहरूमा। त्यसले गर्दा मार्केटमा त कि एउटा नेगेटिभ मार्केटमा तपाईँको प्रचार मात्रै भयो, के भयो त सरेन्डर पोलिसी भयो भनेर, तर किन्यो भनेर त आएन नि त, किनेर पनि त आइरहेछ नि अहिले पोलिसी। जस्तै तपाईँको न्युज, तपाईँहरूले नै न्युज लेख्नुहुन्छ, बिमाको चाहिँ दायरा बढेको, सबै कम्पनीहरूले यति यति पर्सेन्टको दरले चाहिँ आफ्नो दायरा बढाएका छन् भन्नुभएको छ नि त। त्यो को कहाँबाट आयो त? बाहिरको आएको छैन कि, नयाँ मान्छेको बिमा कम भएको छ अहिले, त्यही पुराना मान्छेको नयाँ पोलिसी भएको छ।
अनि आज हामीले अब एकातिर नियामक निकायको कुरा पनि गऱ्यौँ, एकातिर अभिकर्ताको कुरा पनि गऱ्यौँ, अर्कोतिर पब्लिकको कुरा पनि गऱ्यौँ। अब यही मौकामा अब बिमा कम्पनीको कुरा पनि गर्नु पर्यो। नेपालमा कतिपय मान्छेले के भन्छन् भने नेपालको जो जनसङ्ख्या छ त्यसको आधारमा बिमा कम्पनी धेरै भएर पनि अलिकति काम गर्ने माहौल राम्रो भएन कि जस्तो कुरा गर्छन्। तपाईँलाई चाहिँ के लाग्छ?
ठिक भन्नुभयो, यो चाहिँ समय सापेक्षिक र सही कुरा आयो। यो हामी जहिलेसम्म काम गर्थ्यौँ तपाईँको 2064-65सम्म चाहिँ नेपालमा 5वटा लाइफ इन्सुरेन्स कम्पनी मात्रै थिए। त्यतिखेर चाहिँ तपाईँको कस्तो थियो भने बिमाको बारेमा त्यतिखेर फोनको यसो सामाजिक सञ्जालको पनि त्यति प्रयोग भएको थिएन, हुँदैन थियो होइन। अनि प्रिमियम लिन हामी घर घर जान्थ्यौँ। घरमा जाँदाखेरि चाहिँ तपाईँले प्रिमियम लिन फेरि रसिद बुझाउन जानु पऱ्यो, तपाईँले दुःख पाउनुभयो, कमिसन माग्ने अथवा सेवा तपाईँले यति खानु भएको छ भन्ने कुरा हुँदैन थियो त्यतिखेर। त्यतिखेर अभिकर्तालाई मान्ने, तपाईँले मेरो बिमा गराइदिनु भएको छ भनेर चाहिँ जुन सम्मान हुन्थ्यो नि, त्यो सम्मान चाहिँ अहिले सानो देशमा धेरै कम्पनी भएर जुन अस्वस्थ प्रतिस्पर्धा भयो त्यसले गर्दा चाहिँ त्यो सम्मान सबै गिर्यो। अहिले चाहिँ के भयो भन्नुहुन्छ भने सुरुमा चाहिँ हामीलाई चिया खाजा खाना खुवाउन सकिएन, घरमा चाहिँ अलिक व्यस्त भयो हुनाले भनेर हाम्रा साथीहरूलाई चाहिँ तपाईँको 150 रुपियाँ बाटोमा चाहिँ चिया खानु भनेर दिएको अवस्था पनि हुन्थ्यो कि।
तर प्रिमियम चाहिँ सानो हुन्थ्यो। त अनहेल्दी अस्वस्थ प्रतिस्पर्धा थिएन त्यतिखेर, एकदम जसले जसरी काम हुन्थ्यो त्यो चाहिँ स्वस्थ तरिकाले हुन्थ्यो। जब चाहिँ 64-65 पछि एकैपटक तपाईँको 4वटा लाइफ इन्सुरेन्स कम्पनी आए, त्यसपछि 70 पछि फेरि तपाईँको नयाँ कम्पनीहरू आए, जस्तै नयाँ कम्पनीहरू 10-11 10वटा कम्पनीहरू आए। त्यो 10वटा कम्पनीहरूलाई पुँजी वृद्धि गर्न नसकेर फेरि मर्ज गरेर अहिले 14वटा कम्पनी भए। र ती कम्पनीहरू आउँदाखेरि सुरुमा के हुन्थ्यो भने बिमा समितिको तालिम हुन्थ्यो, 5वटा कम्पनी हुँदाखेरि बिमा कम्पनीको तालिम तपाईँको 7 दिनको हुन्थ्यो। अनि त्यसपछि झारेर 4 दिनमा राख्यो। 4 दिनको तालिममा धेरै कुराहरू सिकाउँथ्यो अभिकर्ताहरूलाई। जब नयाँ कम्पनी आयो, घर घरमा चाहिँ तपाईँको एउटा अभिकर्ताले तपाईँलाई बिमाको बारेमा बुझायो, अर्को अभिकर्ता गएर ए तपाईँ किन बिमा गर्ने, आफ्नो बिमा आफै गर्नुहोस् न, म लाइसेन्स घरमै ल्याइदिन्छु, अनि घरमा ल्याइदियो कि। त्यो भएर अभिकर्ताको सङ्ख्या पनि 7 लाख पुगेको थियो। लाइसेन्स घर घरमा बाँड्यो, उसलाई केही जानकारी छैन, आफ्नै बिमा हुनलाई पनि के हुने भयो त, उसले आफ्नो बिमा हुनलाई एउटा बिमा गर्नलाई अभिकर्ताको लाइसेन्स लग्यो। अनि लाइसेन्स लगिसक्यो के भने त्यो नेगेटिभ मार्केट भयो होइन। अनि त्यसले गर्दा यो अनहेल्दी एउटा कम्पनीको मान्छेले अर्को कम्पनीको बिमित भेटायो भने त्योभन्दा चाहिँ यो पोलिसी राम्रो छ, तपाईँको यदि उसले कमिसन खान्छ यो पोलिसी बन्द गर्नुहोस्, तपाईँ यहाँ लाइसेन्स लिनुहोस् र यहाँ आफ्नो बिमा आफै गर्नुहोस्। यो कारणले पनि यो अनहेल्दी जुन प्रतिस्पर्धा छ त्यो कारणले पनि यो सरेन्डरलाई अलि त असर गरेको हो होइन। नेपालमा खास चाहिँ बिमा धेरै कम्पनीहरू चाहिने होइन नि, यहाँ 5 देखि 7वटा कम्पनी भयो भने पर्याप्त हुन्छ, किनभने जनसङ्ख्या नै सबै विदेश गइसक्यो। अहिले चाहिँ तपाईँको भन्न त राज्यले 1 करोड जति जनसङ्ख्या बाहिर भन्छ, तर यसो तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने दिनमा 3000 देखि 3500 मान्छेहरू उडेको देखिन्छ, मान्छे भिडभाड त्यहीँ देखिन्छ। भने यो दिनमा त्यति गइरहेछ भने यहाँ त बुढापाका र काम गर्न नसक्ने बिमा अयोग्य भएका मान्छे मात्रै हाम्रो यहाँ बसोबास भइने अवस्था देखिया छ होइन। यो यस्तो अवस्थामा चाहिँ कि त यहाँ रोजगारको अवस्था सिर्जना गर्नु पर्यो राज्यले होइन, र मान्छेलाई नेपालमै केही गर्न सकिन्छ भन्ने वातावरण सिर्जना गर्नु पर्यो। होइन भने कम्पनी मात्रै स्थापना गरेर कम्पनी मात्रै थपेर त्यो कम्पनी कम्पनीमा प्रतिस्पर्धा गर्यो, अनहेल्दी प्रतिस्पर्धा भयो, उसले उसको बारे नेगेटिभ कुरा गर्यो, उसले उसको बारे गर्यो, लास्टमा सबै सकिएको थाहा नहुने अवस्था सिर्जना गराउनको लागि चाहिँ मात्रै खेल भएको देखिन्छ यो।
र आजको लागि अन्तिम प्रश्न, अब हुन त हामीले बिमाको समग्र बिमाको बारेमा लामो कुराकानी गरिसक्यौँ र अन्तिममा तपाईँ संक्षेपमा बिमाको सुधारका लागि नगरी नहुने कुरालाई कसरी संक्षेपीकरण गर्नुहुन्छ?
धन्यवाद। यो बिमाको लागि चाहिँ तपाईँको दीर्घकालीन योजनाहरू ल्याउनु पर्यो होइन, र यो देशमा सुहाउँदो एउटा चाहिँ सर्वेक्षण गरेर होइन, राज्यले चाहिँ के गर्नु पर्यो भने जस्तै अहिले बिमा प्राधिकरणले गर्ने कुराहरू सर्वेक्षण गर्ने र नेपालमा बिमा साँच्चीकै कतिवटा कम्पनी चाहिन्छन् त होइन, ती कम्पनीहरूले अथवा कम्पनीहरू आएका कम्पनीहरूले चाहिँ ग्रामीण क्षेत्रलाई ओगटेका छन् छैनन्, त्यहाँ जानलाई के वातावरण सिर्जना गर्न सकिन्छ भन्ने खालको गराएर एउटा हिसाबले चाहिँ त्यसरी चलाएर यसलाई चाहिँ यो अब यो पेसा चाहिँ यो पेसामा लाग्ने मान्छेहरू चाहिँ ढुक्क भएर आफ्नो गुजारा गर्न सक्छन् भन्ने वातावरण चाहिँ बिमा प्राधिकरणले सिर्जना गर्नु पर्यो। हरेक कुराले भनेको अभिकर्तालाई होस्, कर्मचारीलाई होस्, अथवा लगानीकर्तालाई होस्, अथवा बिमा गर्ने मान्छेलाई होस् होइन। देशको अवस्था हेरेर बिमा गर्ने मान्छेले अहिले त हामी त के छ भने एकपटक चाहिँ नेटवर्क कम्पनी चाहिँ युनिटी लाइफ भागेपछि चाहिँ हामीले त्यतिखेर बिमा गर्न सकिरहेको थिएनौँ, त्यतिखेर गाह्रो भएको थियो, बिमा व्यवसाय घटेको थियो। यो नेटवर्क कम्पनी र बिमा व्यवसाय चाहिँ नछुट्याउने देश हो नि त यो होइन। त्यस्तो त्यो नेटवर्कको बिमालाई त्यति असर परेको थियो भने साँच्चीकै एउटा कुनै कम्पनी चाहिँ अहिले धराशायी भयो भने त्यो त समग्र सबै कम्पनीलाई असर पर्छ होइन। त्यो नहुनको लागि चाहिँ त्यो वातावरण बिमा प्राधिकरणले कुनै पनि कम्पनी धराशायी नहुने र स्ट्रङ तरिकाले अगाडि बढ्ने वातावरण चाहिँ बिमा प्राधिकरणले सिर्जना गर्नु पर्यो। र बिमा कम्पनीहरूले चाहिँ नेपालमा नेपालको भूगोल सुहाउँदो होइन, नेपालमा चाहिँ ग्रामीण लेभलका एकदम ग्रास लेभलमा रहेका जनताहरूलाई पनि सुहाउने खालका प्रोडक्टहरू डिजाइन गर्नु पर्यो र त्यसरी चाहिँ उहाँहरूले गरेर त्यो डिजाइन अनुसार चाहिँ अभिकर्ताहरूलाई प्रशिक्षित गर्नु पर्यो। र अभिकर्ताले पनि अब हामी यो बिमा ऐन, बिमा नियमावलीले चाहिँ हामीलाई सुनिश्चितता गरेको छ, यो पेसाबाट त आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, आफू बाँच्न सकिन्छ, आफ्नो परिवारलाई बचाउन सकिन्छ, छोराछोरीलाई यसमा चाहिँ हामीले पुस्ता हस्तान्तरणको कुरा गर्छौँ होइन। यो यस्तै अवस्था रह्यो भने मैले चाहिँ साँच्चीकै मेरो छोराछोरीलाई यो पेसामा लाउन सक्छौँ त? इन्डियामा त तपाईँको अभिकर्ताहरूको ठुला ठुला अभिकर्ताहरूका छोराछोरीले पनि अभिकर्तै भएर काम गरिरहेछन् होइन। त्यो वातावरण चाहिँ यहाँ ल्याउने कि नल्याउने होइन, त्यो ल्यायो भने मात्रै यो पेसा चाहिँ सुनिश्चितता हुन्छ। त्यस्तो खालको वातावरण सिर्जना गर्ने र यस्ता यो जुन कार्यक्रम तपाईँले ल्याउनु भयो यस्तो यो धन्यवाद छ। यो यस्तै कार्यक्रम चाहिँ तपाईँको के हुनु पऱ्यो भने अभिकर्ता, कर्मचारी, बिमा लगानीकर्ता र बिमा प्राधिकरणको राउन्ड टेबलमा चाहिँ साक्षात्कारका कार्यक्रम गराएर यसलाई चाहिँ यो क्षेत्रलाई विकास गर्नलाई के गर्न सकिन्छ भन्ने खालका कार्यक्रमहरू पनि तपाईँहरूले पनि समायोजन गरिदिनु पर्यो होइन। त्यसरी चाहिँ जनमानसमा जाने भने त पत्र पत्रिका मात्र हो होइन, देशको चौथो अङ्ग हो यो सञ्चार माध्यम। सञ्चार माध्यममा आउने जुन पोजिटिभ कुराहरू भाइब आउँछ त्यो भाइबले चाहिँ जनमानसम्म असर गर्छ होइन। त्यो भाइब चाहिँ तपाईँको बुझेर यो क्षेत्र चाहिँ साँच्चीकै बलियो छ, यसमा चाहिँ दीर्घकालीन योजनाहरू आउनुपर्छ भन्ने खालको चाहिँ न्युजहरू आयो भने, त्यो आउने वातावरण भयो भने र त्यस्तो वातावरण सिर्जना गराउनलाई तपाईँहरूको र सबैको, तपाईँहरू लगायत तपाईँहरूको मुख्य भूमिका लगायत प्राधिकरण, कम्पनी, अभिकर्ता सबैको चाहिँ राम्रो भूमिका हुनुपऱ्यो र त्यो भयो भने यो पेसा सुनिश्चितता छ र यसमा बाँच्न सकिन्छ। र यसले चाहिँ के गर्छ भने परोपकारको काम पनि गर्छ र बिमितहरूको छरिएर रहेको पुँजीले उसको आफ्नो जीवनमा र उसको आफ्नो जीवनपछि पनि उसलाई चाहिँ काम गर्ने, उसलाई सहयोग गर्ने वातावरण सिर्जना हुन्छ। त्यो वातावरण गराउनु।
पक्कै पनि हामी तपाईँहरूसँग मिलेर काम गर्नेछौँ। खास गरी बिमा क्षेत्रको विकास र इज्जतका लागि, सम्मानका लागि हामी सँगै नै छौँ। र आजको अन्तर्वार्ताका लागि ओम सर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई र तपाईँको न्युज च्यानल र यसले चाहिँ दिने म्यासेज र यसले खेल्ने भूमिका सधैँ सकारात्मक रहोस् र सकारात्मक रहिरहेको छ भन्ने कामना गर्दै मलाई आफ्ना शब्द, आफ्नो समूहको शब्द, हाम्रा अभिकर्ताहरूको पिरमर्का यो सञ्चार माध्यमको तर्फबाट जनमानसमा पुर्याउने जुन वातावरण सिर्जना गरिदिनु भयो त्यसको लागि यहाँ लगायत यहाँको न्युज च्यानल सबैलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।